धन्यवाद। कार्यक्रम सञ्चालक कमरेड लालेन्द्र मण्डल, यो भव्य पार्टी प्रवेश तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका सचिवालय सदस्य तथा मध्य प्रदेशका इन्चार्ज कमरेड मातृका प्रसाद यादव लगायत केन्द्रीय आयोजक समितिका सम्पूर्ण सहयोगता कमरेडहरू र यो सभ्य र भव्य कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म केन्द्रीय महाधिवेशन आयोजक समितिको तर्फबाट, मेरो तर्फबाट तपाईहरु सबैलाई लाल सलाम भन्न चाहन्छु। लाल सलाम। कमरेडहरू, मैले केही विषय राख्नु अगाडि म के भन्न चाहन्छु भने बागमती प्रदेश, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत केही जिल्लापछि बागमती प्रदेशपछि त्यसभन्दा बाहिर मेरो पहिलो जनतासँग भेटघाट संवाद कार्यक्रम मध्य प्रदेशमा हुन पायो। मलाई खुसी छ, गर्व छ। तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु। यहाँ जनकपुर विमानस्थलमा उत्रेपछि नै यहाँका नेता कार्यकर्ता र जनताको भव्य स्वागत र अहिलेको जटिल परिस्थितिमा पनि तपाईहरुको यो उत्साहपूर्ण उपस्थिति, किनकि जटिल खालि देशमा आन्दोलनको परिस्थितिका कारण मात्रै होइन, अहिले हामी सबै नेपालका ठुल्ठुला चाड पर्वहरूको बीचमा पनि छौँ। भोलि मात्रै नेपाली जनताले अझ विशेष गरी पहाडतिर निकै ठुलो चाडको रूपमा मनाइने भाइटिका र केही दिनपछि नै मध्य प्रदेशमा मधेसमा निकै व्यापक रूपले मनाइने छठ पर्वको मुखमा हामी छौँ। यस्तो परिस्थितिमा पनि तपाईहरुको यो भव्य उपस्थितिको लागि म तपाईहरुको हाम्रो पार्टीप्रति, हाम्रो आन्दोलनप्रति, देशको राजनीति र स्थितिप्रति तपाईहरुको अभिरुचि, तपाईहरुको चासो, तपाईहरुको जिम्मेवारी बोध देखेर म निकै खुसी भएको छु, प्रभावित भएको छु। मलाई विमानस्थलदेखि यहाँसम्म स्वागत गर्ने पार्टीका सबै नेता कार्यकर्ता र समर्थकहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि म महाधिवेशन आयोजक समितिको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले जेनजी आन्दोलनपछि बागमती प्रदेश छोडेर सबभन्दा पहिलो प्रदेश मधेस आउन पाएकोमा मलाई गर्व महसुस भएको छ र प्रत्येक जटिल परिस्थितिमा, प्रत्येक अप्ठ्यारो देशमा परेको बेलामा मैले मधेसी जनतालाई भरोसा गरेर, मधेसी जनतालाई विश्वास गरेर सहयोगको निम्ति अपिल गर्न आउने गरेको छु। म फेरि पनि तपाईहरुलाई स्मरण गराउन चाहन्छु, 2070 को निर्वाचनमा माओवादी केन्द्र विभाजित भएको बेलामा म निर्वाचन लड्न मधेस प्रदेशमा आएर मधेसी जनताको मतबाट विजयी भएर म दोस्रो पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त भयो। यसको निम्ति मधेसी जनताप्रति म आभार व्यक्त गर्न चाहन्छु। म ऋणी छु। प्रत्येक अप्ठ्यारो परिस्थितिमा मधेस र मधेसी जनताप्रति भरोसा गरेर नै संविधान निर्माणको बेलामा या निर्वाचनको बेलामा पनि मधेसी जनतालाई विश्वासमा लिएर राष्ट्रिय एकता कायम गरेर नै मैले अगाडि बढ्ने गरेको छु र यो पटक पनि जेनजी आन्दोलनले पैदा गरेको नयाँ राजनीतिक परिस्थितिमा काठमाडौँ छोडेर पहिलो पटक मध्य प्रदेश, त्यसमा पनि मध्य प्रदेशको केन्द्रबिन्दुमा रहेको महोत्तरी, महोत्तरीको पनि केन्द्रबिन्दुमा रहेको रामगोपालपुरमा आएर तपाईहरूसँग संवाद गर्न पाउँदा, तपाईहरूसँग भेटघाट गर्न पाउँदा, यो तपाईहरूसँग मात्र भएको भेट होइन, मधेसका तमाम मजदुर किसान र सम्पूर्ण जनसमुदाय र मध्य प्रदेशबाट देशभरिका जनतासँग गरिएको संवाद हो यो। आज मैले यहाँ जे तपाईहरूको अगाडि राख्दैछु, यो सम्बोधन, यो मन्तव्य देशभरिका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायका जनताले सुन्नेछन् र मेरो अपिल, राष्ट्रिय एकताको अपिल, सम्पूर्ण जनतालाई एकजुट बनाएर अहिले देशमा देखा परेको राजनीतिक अन्यलको अन्त्य गर्ने र देशमा एउटा नयाँ राजनीतिक परिस्थिति सहित सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नयाँ यात्रा सुरु गर्नको लागि पनि मध्य प्रदेशबाट गरिएको यो अपिल देशभरि सुनिनेछ। म भन्न चाहन्छु, देशभरि मात्रै होइन, विश्वभरि रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि मध्य प्रदेशको यो महोत्तरी जिल्लाको रामगोपालपुरमा आएर मैले गरेको यो सम्बोधन सुनिनेछ र नयाँ राष्ट्रिय एकताको निम्ति आदरणीय जनसमुदाय, तपाईँ हामी सबैलाई पक्कै महसुस भएकै छ, 23 गते जेनजी पुस्ताका युवाहरू, नयाँ युवाहरूले गरेको आन्दोलन र त्यो आन्दोलन दबाउनको निम्ति तात्कालीन सरकारले गरेको बर्बर दमन र नृशंस हत्या नेपालको इतिहासमा एउटा कहिल्यै नबिर्सिने परिघटनाको रूपमा स्थापित भइ नै सकेको छ। तपाईहरूलाई थाहा होला, त्यो परिघटना हुनु अगाडि नै हामी तराई मधेसमा नै यहाँका जनतासँग राम्रो संवादको परिस्थिति निर्माण गर्न हुलाकी मार्ग केन्द्रित अभियानमा हामी थियौं। तराई मधेसको यो अभियान झापाबाट कञ्चनपुर लगेर सकिएपछि हामी मध्य पहाडी लोकमार्ग अभियान भनेर फेरि अर्को अभियान चलाउँदै थियौं र युवाहरूको असन्तोष, खास गरी सामाजिक सोसियल मिडिया, सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धबाट आक्रोशित युवाहरू आन्दोलनमा आउने घोषणा गरेपछि मैले गोर्खा जिल्लाको मध्य भागमा आएर एउटा स्ट्याटस पठाएको थिएँ। युवाहरूले सोसियल मिडियामाथि, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनको निम्ति अनि भ्रष्टाचारको अन्त्यको निम्ति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको निम्ति भनेर जे आवाज उठाएका छन्, मैले छोटो स्ट्याटस लेखेको थिएँ। यी मागहरू जायज छन्, युवाहरूका माग सही माग हुन्, किनकि ती मागहरू माओवादी केन्द्रले 10 वर्षदेखि उठाउँदै आएकै माग थिए। त्यसकारण मैले सरकारलाई खबरदार, युवाहरूले गर्ने आन्दोलनमा बल प्रयोग नगरियोस्, दमनको बाटो नअपनाइयोस्, यदि दमन गरियो भने त्यसको परिणाम भयानक हुनेछ भनेर मैले स्ट्याटस लेखेको थिएँ। आदरणीय जनसमुदाय, भन्दा भन्दै सरकार दमनमा उत्रियो, दर्जनौं युवाहरूको हत्या भयो, दर्जनौं घाइते हुने स्थिति भएपछि हामीले अभियान रोकेर रातारात काठमाडौँ आएर हामीले पहिलो पटक जेनजी युवाहरूको मागलाई समर्थन गरेको मात्रै होइन, आदरणीय जनसमुदाय, माओवादी केन्द्र त्यस्तो पार्टी बन्न पुग्यो जसले राति 10 बजे पदाधिकारीहरू, त्यति बेलाका पदाधिकारीहरूको बैठक आकस्मिक रूपमा बोलाएर बैठकबाट औपचारिक र आधिकारिक रूपले सरकारले गरेको बर्बर दमनको भण्डाफोर गर्यो, भर्सना गर्यो, त्यहाँ मृतकहरूलाई शहीद घोषणा गर्ने निर्णय गर्यो, उनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्यो।
उनीहरूका शोकसन्त परिवारहरूप्रति समवेदना प्रकट गरेर अविलम्ब तुरन्तै केपी ओलीले राजीनामा दिनै पर्छ, नत्र अझ भयानक परिणाम हुन सक्छ भनेर पहिलो वक्तव्य दिने पार्टी पनि माओवादी केन्द्र नै भयो। आदरणीय जनसमुदाय, यी सबै घटनाक्रमहरू ऐतिहासिक छन्। हामीले भनेअनुसार जो खबरदारी हामीले गरेका थियौं र तत्काल राजीनामा दिने जुन हामीले माग गरेका थियौं, त्यही दिन केपी ओलीले राजीनामा दिएको भए 24 गतेको विध्वंस रोकिन सक्थ्यो, रोकिन्थ्यो। तर केपी ओलीको अहंकार, दम्भ, मनोगत र प्रतिशोधी भावनाले गर्दा 24 गते जाँदा भयानक विध्वंस नेपालमा मचियो। आदरणीय जनसमुदाय, केही घण्टा त परिस्थिति यस्तो भयो, नेपाल स्टेटलेसनेस भन्छ, राज्यविहीनताको जस्तो स्थिति देखा पर्यो। तर हाम्रो पार्टीलाई र त्यसको नेतृत्वको हैसियतले मलाई चाहिँ संयोग भनौं या अवसर भनौं, म चाहिँ त्यस्तो परिस्थितिमा पनि सबै राजनीतिक दलहरूसँग निरन्तर संवाद गर्ने, राष्ट्रपति र प्रधान सेनापतिसँग निरन्तर वार्ता र संवाद गर्ने अवसर मलाई प्राप्त भयो। आदरणीय जनसमुदाय, म अहिले धेरै लामो व्याख्या गर्न चाहन्न। त्यो विरलै कुनै नेताहरूलाई इतिहासमा प्राप्त हुने अवसर हामीलाई प्राप्त भयो, माओवादी केन्द्रको नेतृत्वलाई प्राप्त भयो र अझ ठुलो दुर्घटनामा जानबाट देश बचाउन केही न केही सहजीकरणको भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। तपाईहरूलाई थाहा छ, 26 गते राति रातभरि नै 9 बजेदेखि 3:30 बजेसम्म राष्ट्रपति भवनमा अब यो देशको राजनीतिलाई कसरी सहजीकरण गर्ने, कसरी संविधानको रक्षा गर्ने, कसरी नेपाली जनताले प्राप्त गरेका समावेशी अधिकारहरूको रक्षा गर्ने भन्ने कुरामा हामीले केही न केही भूमिका राष्ट्रपति भवनमा खेल्ने अवसर प्राप्त गर्यौं। यो तपाई हामी सबैको निम्ति गर्वको कुरा, यो मेरो लागि मात्रै होइन, हाम्रो पार्टीको नेतृत्वको लागि मात्रै होइन, आम नेपाली जनता, न्यायप्रेमी जनताको लागि पनि खुसीको कुरा हो। हामी संविधानमा टेकेर जेनजी युवाहरूको पनि भावनालाई कदर गर्दै उनीहरूकै माग अनुसार अन्तरिम सरकार गठन गर्ने र त्यो अन्तरिम सरकारलाई वैधानिकता दिनको निम्ति तपाईहरूलाई सायद कतिपय झुटमुट प्रचारहरू हुने गर्दछन्। केपी ओलीले अझै पनि अहंकार त्याग्नुको सट्टा, पश्चाताप गर्नुको सट्टा, आत्मालोचना गर्नुको सट्टा उनले यो हाहुमा आएको सरकार हो मान्दैन भने जस्तो अहंकार उनले प्रदर्शन गरे। मैले यथार्थ नेपाली जनताको अगाडि राख्नै पर्छ भनेर सम्पादकहरू बोलाएर मैले सम्पादकहरूलाई भने, यो सरकार वैधानिक ढंगले जाँदै गरेको राजीनामा दिएर काम चलाउ बनेका केपी ओलीको सिफारिसमा सुशीला कार्कीको सरकार बनेको हो, यसलाई गलत साबित गर्न म केपी ओलीलाई चुनौती दिन्छु भनेको थिएँ। 2-3 दिन त तिनले ढाँटी राखे, तर धेरै ढाँट्न सम्भव थिएन। अन्तत हो मैले सिफारिस गरेकै हो भने उनले गरेको सिफारिसमा टेकेर नै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले हामी समेतलाई साक्षी राखेर हाम्रो पनि समर्थन लिएर यो अन्तरिम सरकार गठन भएको हो। त्यसकारण आदरणीय जनसमुदाय, हामी सबैले यो संविधानको रक्षा, जेनजी युवाहरूको भावनाको कदर र जनताको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाको निम्ति हामीले फेरि पनि भूमिका खेल्ने अवसर प्राप्त गर्यौं। म लामो व्याख्यातिर जान चाहन्न। त्यसपछि सबभन्दा पहिला सार्वजनिक हुने 23-24 को आन्दोलन, 24 को विध्वंस र त्यसपछिको असाधारण परिस्थितिमा सबभन्दा पहिला सार्वजनिक हुने पार्टी र नेतृत्व हामी नै भयौं। तपाईहरूलाई सम्झना होला, म लगायतका नेताहरू हामी पेरिस डाँडामा जलेको हाम्रो कार्यालय सफाई गर्ने अभियानमा संलग्न हुँदै पहिलो पटक सार्वजनिक भयौँ। यो पनि तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अरू सबै को कहाँ छन् भन्ने कुराको राम्रो टुङ्गो पनि नहुँदै हामी सार्वजनिक गतिविधिमा संलग्न भयौँ। तपाईहरूलाई यो पनि थाहा छ, सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको पूर्ण बैठक आयोजना गरेर अब देश कसरी अगाडि बढाउनु पर्छ भन्ने बारेमा नीति निर्माण गर्ने, निर्णय गर्ने पार्टी पनि हाम्रो पार्टी माओवादी केन्द्र नै भयो। हामीले बदलिएको यो नयाँ परिस्थितिमा राष्ट्र निकै ठुलो सङ्कटमा परेको छ। सम्भवतः सुगौली सन्धि यता देश यति ठुलो अप्ठ्यारो स्थितिमा, राष्ट्र यति ठुलो सङ्कटको स्थितिमा पहिला कहिल्यै थिएन र देशमा यति ठुलो विध्वंस, यद्यपि पटक पटक राणाशाही विरोधी आन्दोलनदेखि पञ्चायती निरङ्कुशता विरोधी आन्दोलन, जनयुद्धदेखि पछिल्लो जनआन्दोलन, मधेस आन्दोलनदेखि सबै उत्पीडित वर्ग समुदायको आन्दोलनसम्म आउँदा यति ठुलो विध्वंस कहिल्यै भएको थिएन। सिंहदरबार कहिल्यै त्यो रूपमा जलेको थिएन। सर्वोच्च अदालत यो रूपमा खरानी बनाइएको थिएन। संसद भवन यो रूपमा जलाइएको थिएन। राष्ट्रपति भवन हाम्रा धरोहर जलेका थिएन। हाम्रा ऐतिहासिक पुरातात्विक दस्तावेजहरू, इतिहासका गर्व नेपाल, तपाई मधेसी जनता र मधेसी जनताका पुर्खाहरूले काठमाडौँ बनाउनको लागि गरेको योगदान, त्यहाँका पार्टी पौवा सत्तल सबै ऐतिहासिक धरोहरहरू यो रूपमा जलेका थिएन। पहिलो पटक यति ठुलो विध्वंस हामीले देख्नु पर्यो। र यो परिस्थितिमा राष्ट्र यति ठुलो सङ्कट भएको बेलामा हामीलाई के आवश्यक छ भनेर हाम्रो केन्द्रीय समितिको बैठकबाट हामीले भन्यौँ, एउटा राष्ट्रिय शक्तिहरूको बीचमा सहमति, समझदारी आवश्यक छ। सबभन्दा पहिला त हाम्रो पार्टीभित्रै राम्रो एकताको आवश्यक छ। देशभित्रका सबै वामपन्थी र कम्युनिस्टहरूको बीचमा सहमति र समझदारीको आवश्यकता छ। शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, पहिचान र अधिकारको पक्षमा एकजुट भएका सबै राजनीतिक दलहरू, नागरिक समाज, आम जनता एक हुनुको विकल्प छैन। राष्ट्रको रक्षाको निम्ति यो सङ्कटको सामना गर्नको लागि हामी सबै एक हुनुपर्छ भनेर पहिलो अपिल गर्ने पार्टी पनि माओवादी केन्द्र नै भयो। यो अन्तरिम सरकार एउटा जटिल परिस्थितिमा बनेको छ र यो अन्तरिम सरकारले 6 महिनापछि निर्वाचनको घोषणा गरेको छ। हामीले कुनै हिचकिचाहट नराखिकन, कुनै दुविधा नराखिकन यति बेला सम्पूर्ण राष्ट्र एकजुट भएर घोषित मितिमा नै निर्वाचन सम्पन्न गर्ने र नयाँ प्रतिनिधि सभा हुँदै जेनजी युवाहरूका मागलाई पनि सम्बोधन गर्ने गरी र आम जनताका असन्तुष्टि र आक्रोशलाई पनि सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नु पर्दछ भनेर निर्वाचनको निम्ति अपिल गर्ने पार्टी पनि माओवादी केन्द्र नै भयो। आदरणीय जनसमुदाय, यो सबैका साथसाथै हिजो प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा करिब करिब सबै राजनीतिक दल नै अब निर्वाचनको वातावरण सरकारले बनाओस्, हामी निर्वाचनमा भाग लिन तयार छौँ भनेर सबैले नै भन्ने स्थिति भयो र यो प्रक्रियाको नेतृत्व माओवादी केन्द्रले गर्यो। आदरणीय जनसमुदाय, तपाईहरूले यो कुरा गाउँ गाउँमा, टोल टोलमा जनतालाई बुझाइदिनु पर्दछ। कसका कारणले देश आज फेरि सहज निकासको बाटोतिर जाँदैछ, कसका कारणले फेरि लोकतान्त्रिक निर्वाचनको प्रक्रियाबाट देशमा देखा परेको सङ्कटको समाधान कसको बाटोबाट हुँदैछ, कसले राष्ट्रिय सहमतिको आवश्यकता तपाईहरूलाई थाहा छ। इतिहासमा जति जति बेला अप्ठ्यारो स्थिति आएको छ, माओवादी केन्द्रले राष्ट्रिय सहमति निर्माण गरेर त्यो सङ्कटको सामना गर्ने गरेको छ। म धेरै कुरा भन्न चाहन्न, तपाईहरूलाई थाहा छ 72 सालको भयानक भूकम्प आउँदा ठुलो धनजनको क्षति हुँदा त्यति बेला।